म रेणु प्रधान, म नबिल ब्याङ्कको विराटनगर रङ्गेली रोड शाखाको शाखा प्रमुख। हाम्रो यो नबिल एसएससी प्रोग्राम चाहिँ हामीले हाम्रो देशमा एउटा सोसल एन्टरप्रेनरलाई एउटा कसरी हामीले जन्माउन सक्छौँ हैन। एन्टरप्रेनर त हामी धेरै हामीले पढि नै रहेको छौँ र यो म्यानेजमेन्टको विषयमा एन्टरप्रेनरसिप भनेर पढाइ नै रहेछौँ, तर त्यो एन्टरप्रेनरसिपले कसरी हाम्रो सोसाइटीलाई एउटा इम्प्याक्ट, राम्रो इम्प्याक्ट हैन गर्न सक्छ भनेर त्योसँग जोडेर सोसल एन्टरप्रेनरसिप भन्ने एउटा सब्जेक्ट चाहिँ पढाइ हामीले नबिलले चाहिँ एउटा स्टार्ट गरेको हो। र यसमा हाम्रो अहिलेसम्मको जतिवटा पनि ब्याचमा छ, मैले महिलाहरूको चाहिँ प्रतिनिधि धेरै नै देखेँ हैन, र महिलाहरूमा एउटा केही गरौँ भन्ने चाहिँ जुन सोच पलाएको छ हैन, त्यो देखेर धेरै नै खुसी लागेको छ। र एज अ ब्रान्च म्यानेजर महिला भएर पनि मलाई चाहिँ महिलाहरूलाई पनि हामीले कसरी फाइनेन्सिङ गर्न सक्छौँ र कसरी सहयोग गर्न सक्छौँ भनेर मलाई एकदमै एउटा हुन्छ नि खुसी लाग्छ कि उहाँहरूलाई मैले एउटा ल फाइनेन्सिङमा उहाँहरूलाई अहिले जुन उहाँहरूले एउटा बिना धितोको पनि उहाँहरूलाई एउटा सहयोग गर्ने जुन कुराहरू प्रश्न उठाइराख्नु भएको छ बारम्बार हैन, त्यसमा पनि केही गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हैन। हामीले बिना धितोको लोन दिइ नै रहेको थियौँ, तर अब हामीले कसरी पनि ब्याङ्कको तर्फबाट हामीले चाहिँ कसरी हेरिदिनु पर्यो भने चाहिँ यो लोन जुन हामी उहाँहरूलाई बिना धितोको दिन्छौँ, उहाँहरूले चाहिँ त्यसको सदुपयोगिता चाहिँ होस् भन्ने चाहिँ हामी त्यो चाहन्छौँ। र कसरी हामीले त्यो क्यान्डिडेटहरूलाई चुज गर्ने भनेर चाहिँ त्यसमा चाहिँ हामीले धेरै नै ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मैले दिदीहरूलाई चाहिँ यहाँबाट के भनिरहेको छु, हामी गर्छौँ हैन, उहाँहरूलाई त्यो सहयोग पुर्याउने कोसिसमै छौँ र राम्रो नीतिहरू ल्याए भने हामी उहाँहरूलाई डेफिनेटली नै सम्झिनेछौँ। मेरो विचारमा नबिलले त आफ्नो एउटा थालेकै छ यो स्टेप हैन, यो सँगसँगै हामीले आफ्नो यो व्यापार सङ्घ, उद्योग व्यापार सङ्घहरूको पनि सहकार्यमा र उहाँहरूले पनि यस्तै बेला बेलामा हाम्रो जुन समाजको दिदीहरू जसले केही गर्न चाहन सक्नुहुन्छ उहाँहरूको एउटा लागि एउटा हुन्छ नि खुला प्रशिक्षण कसरी गर्ने र भनेर एउटा निकालिराख्यो भने जुन हुन्छ नि हाम्रो पब्लिस गरेर जो जो सहयोग इन्ट्रेस्टेड क्यान्डिडेट्सहरूलाई चाहिँ हामी यसरी है प्रशिक्षण गर्दैछौँ भनेर खुलाइराख्यो भने धेरैजना दिदीबहिनीहरू चाहिँ मलाई लाग्छ उहाँहरू इन्ट्रेस्ट भएर यो कुरा सिक्न आउनु सक्नुहुन्छ। र त्यसमा नबिलले पनि अब आफ्नो जुन निरन्तरता गरिरहेछ त्यसमा हामीले उहाँहरूसँगै कोअर्डिनेसनमा अझै यसलाई कसरी अझै राम्रो यसमा अझै के के सब्जेक्ट्सहरू अझै बढी इन्क्लुड गर्न सक्छौँ, उहाँहरूलाई अझै कति यसमा के नपुगेको कुराहरू पनि छ भने उहाँहरूको आइडियाजहरू लिएर पनि यसलाई अझै बढी इम्प्याक्टफुल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। म चाहिँ के भन्न चाहन्छु भने दिदीहरूले आफ्नो एउटा बेसिक एउटा सानो पुँजी त सबैले आफ्नो तर्फबाट लाउनै पर्छ, सबै ब्याङ्कले नै दिन्छ भनेर पनि हुँदैन हैन। उहाँहरूले पनि अब सानो पुँजीबाट स्टार्ट गरेर अब त्यो उहाँ त्यसलाई अब हामीले फर्दर कसरी एड गर्न सक्छौँ उहाँहरूको त्यो बिजनेस बढाउनलाई त्यो हामी हेरिदिन सक्छौँ। तर इनिसियल पुँजी चाहिँ उहाँहरूले थोरै भए पनि लगाएर अलिकति त्यो बिजनेसलाई निरन्तरता दिँदै गऱ्यो भने चाहिँ उहाँहरूको जुन पर्फर्मेन्सलाई हेरेर पनि हामीले त्यसमा लगानी गर्ने एउटा वातावरण बन्न सक्छ। म चाहिँ के भन्छु भने हाम्रो नबिल जुन यो आइडिया छ त्यसलाई चाहिँ म एकदमै प्रशंसा गर्छु र मलाई लाग्छ जतिजना पनि हाम्रो समाजमा जुन एउटा व्यापारिक फ्यामिलीबाट नआएकोहरू, जुन जागिरे फ्यामिलीबाट आएकोहरूलाई म आफै पनि एउटा केही गरौँ भन्ने जुन सोच छ त्यसलाई चाहिँ हामीले त्यसमा उहाँहरूलाई सहयोग, उहाँलाई एउटा आइडिया क्रिएट गर्नमा जुन सहयोग गरिरहेछौँ र एउटा उहाँहरूलाई सपोर्ट एउटा कन्फिडेन्स एउटा डेभलप जुन भइरहेछ त्यो देखेर म साह्रै नै खुसी छु र यसलाई अझै निरन्तरता दिउँ भनेर चाहन्छु।